कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, आजको राशिफल भन्नुभन्दा अगाडि पञ्चाङ्गको बारेमा चर्चा गरौँ। आज विक्रम सम्वत 2083 साल असार 11 गते बिहिबार, सूर्य उत्तरायण, रौद्र नामको संवत्सर, देवगुरु बृहस्पति कर्कट राशिमा हुनुहुन्छ। श्री सूर्य मिथुन राशिमा विराजमान हुनुभएको छ। स्वाति नक्षत्र, आज एकादशी तिथि पनि रहेको छ र साथसाथमा शिवयोग, चन्द्रमा तुला राशिमा हुनुहुन्छ भने बणिज नाम गरेको करण। आउनुहोस्, अब हामीहरू राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
नयाँ कामको सुरुवातका लागि राम्रो दिन रहेको छ। आत्मविश्वास र ऊर्जा बढ्नेछ। लकी नम्बर रहन्छ 1।
वृष राशि।
आर्थिक पक्षमा सुधार देखिनेछ। परिवारको साथ सपोर्ट र सहयोग सबै थोक मिल्नेछ। लकी नम्बर रहन्छ 5।
मिथुन राशि।
बोलीमा संयम राख्नुहोस्। नयाँ अवसरले भविष्यमा धेरै लाभ दिन सक्छ। लकी नम्बर रहन्छ 5।
कर्कट राशि।
मन प्रसन्न रहनेछ। अध्ययन, व्यापार र जागिरमा राम्रो प्रगति हुनेछ। लकी नम्बर रहन्छ 4।
सिंह राशि।
प्रतिष्ठा र मान सम्मान, इज्जत सबै थोक कुराहरू बढ्नेछ र वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा प्राप्त पनि हुन सक्छ। लकी नम्बर रहन्छ 11।
कन्या राशि।
मेहनत अनुसारको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य र आराममा ध्यान दिनु उचित हुन्छ। लकी नम्बर रहेको छ 11।
तुला राशि।
सम्बन्धमा मिठास बढ्नेछ। साझेदारीका कामबाट लाभ लिन सकिन्छ। लकी नम्बर रहन्छ 7।
वृश्चिक राशि।
धैर्य र विवेक प्रयोग गरे सफलता मिल्नेछ। अनावश्यक विवादबाट टाढा रहनु अति उपयोगी रहन्छ। लकी नम्बर रहेको छ 9।
धनु राशि।
यात्रा, शिक्षा र नयाँ योजनाका लागि शुभ दिन रहन्छ। शुभ समाचारहरू आजको दिनमा तपाईँले केही न केही प्राप्त गर्न सक्नुहुन्छ। लकी नम्बर रहन्छ 9।
मकर राशि।
जिम्मेवारी बढ्न सक्छ, तर त्यसबाट लाभ पनि हजुरहरूले लिन सक्नुहुन्छ। लकी नम्बर रहेको छ 10।
कुम्भ राशि।
साथीभाइको सहयोग र नयाँ अवसरले नयाँ हर्ष, नयाँ उल्लास र आनन्दको दिन तपाईँहरूको बित्नेछ। आजको दिनमा यात्रा गर्नु अति उपयोगी रहेको छ। लकी नम्बर रहन्छ 11।
मीन राशि।
परिवारमा सुख, शान्ति र समृद्धि छाउनेछ। प्रेम सम्बन्धमा सकारात्मक ऊर्जा अझ बढ्नेछ। लकी नम्बर रहन्छ 3। हस्त हजुर, नवग्रह देवताले जसोसुकै जे भने तापनि हजुरहरूको दिन शुभ रहोस् र साथसाथमा दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। राधे राधे।